मुख्यमन्त्रीकाे पहाड आगमनले तृक कार्यकर्ताहरूमा थप उर्जा। पश्चिम बंगाल राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको पहाड भ्रमणले तृणमूल कंग्रेस कार्यकर्ताहरूमा थप उर्जा भरिदिएको हिल तृणमूल कंग्रेस चेयरम्यान एलबी राईले मिरिकमा पत्रकारहरूलाई बताए। तिनले मुख्यमन्त्रीले खरसाङमा गरेको प्रशासनिक सभाले पहाडको सर्वाङ्गीण विकासमाथि चर्चा भएको जानकारी गराउँदै तृणमूल कंग्रेस टोलीले राज्यका विभिन्न मन्त्रीहरूसित सभा गरेर राजनैतिक गतिविधि साथै साँगठनिक क्रियाकलापबारे पनि चर्चा गरेको बताए। तिनले भ्रमणको अवधिमा मुख्यमन्त्रीले हामीलाई सबैसित मिलेर कार्य गर्नु भनेका छन्, हामी सोही अनुरूप कार्य पनि गर्नेछौँ भन्दै अब हामी पार्टीगत क्रियाकलापलाई अझ सक्रिय अघि बढाएर लानेछौँ भनी बताएका छन्। तिनले हामी तिहारपछि कलकत्ता जानेछौँ, हामीलाई कलकत्ता बोलाइएको छ भन्दै कलकत्ता गएर नै पहाडको विकास साथै साँगठनिक गतिविधिबारे चर्चा गर्नेछौँ भनी बताए। तिनले मुख्यमन्त्रीकाे पहाड आगमनले पहाडमा आउने दिनमा विकासको पथमा अझ अघि बढ्नेछ भनी थप बताएका छन्।
तपाईँ पनि मिरिक फर्किनु भएको छ है। भ्रमण कस्तो रह्यो अनि सिएमसँगको जुन चाहिँ मिटिङहरू थियो त्यो मिटिङहरूबारे केही जानकारी गरिदिनुहोस्।
अब सिएमको मिटिङ त तपाईँहरूले सबैले तपाईँहरूको माध्यमदेखि लिएर र च्यानलहरूद्वारा सबैसँग तपाईँहरूले देखिहाल्नुभयो। मतलब प्रशासनिक मिटिङ थियो र प्रशासनिक मिटिङमा दार्जिलिङ पहाडको विषय लिएर मतलब धेरै कुराहरू भएको छ र सिएमले भन्नुभएको छ कि हामीलाई सबैसँग मिलेर काम कुरो गर्नु, पहाडलाई एउटा शान्ति राख्नु भन्ने एउटा त्यहाँ मिटिङको चाहिँ सन्देश भएको।
प्रशासनिक मिटिङपछि पनि हिजोसम्म सिएम खरसाङमै नै थिइन् नि त होइन? त्यस बखत तपाईँहरूको कसै फेरि सिएमसँगको भेटघाट अथवा भेटवार्ता भयो कि भएन?
सिएमसँग भेटघाट भएन, तर अब हाम्रो जो अरू विश्वास मन्त्री हुनुहुन्थ्यो उहाँहरूसँग भेटघाट भयो। मिलिन सेनहरू हुनुहुन्थ्यो, उहाँसँग हाम्रो टुरिज्म मिनिस्टरसँग चाहिँ भेटघाट चाहिँ भयो। तर उहाँहरूसँग विशेष गरी अब डेभलपमेन्ट विषयभन्दा पनि पार्टीगत विषयमा चर्चाहरू भएर गएको छ।
भनेपछि अब पार्टीगत रूपमा चर्चा परिचर्चा भएपछि पक्कै पनि पहाडमा एलटिएमसीलाई अझै बढावा दिने विषयमा कुरा भयो होला होइन? यस विषयमा कसरी अब यो अघि जाने हो?
अब कुनै पनि पार्टीले आफ्नो पार्टीको मतलब आफ्नो पार्टी बढोस्, आफ्नो पार्टी कमजोर नहोस् होस् त भन्दैन र सबैले आफ्नो पार्टी नै मतलब बढेको हेर्न चाहन्छ। हामी पनि त्यही चाहन्छौँ कि पहाडमा मतलब हाम्रो पार्टी शक्तिशाली होस् पहाडमा भन्नु हामी चाहन्छौँ। र त्यसै किसिममा सिलसिलामा हाम्रो अब उतन्त पहाडमा अब हाम्रो पार्टीले कुन किसिमले राजनीति गर्नुपर्ने, कुन किसिमले सङ्गठनहरू बनाउनु पर्ने यो विषय लिएर चर्चा भएको छ। र म आफ्टर दिवाली आफ्टर हामीलाई कलकत्ता बोलाउनु भएको छ, हामी कलकत्ता जान्छौँ, यो विषय लिएर अवश्य हामी चर्चा गर्छौँ। तर त्यहाँनिर अब धेरै उहाँहरू पनि व्यस्तता, उहाँहरूको पनि डिपार्टमेन्ट भएकोले गर्दाखेरि धेरै राम्रो कुराहरू हुन सकेन र आफ्टर दिवाली उहाँहरूले हामीलाई एपोइन्टमेन्ट दिनुभएको छ। आफ्टर दिवाली हामी अवश्य गएर भेटघाट गर्छौँ यो विषय लिएर।
अच्छा सर, सिएमको आगमनले फेरि राजनीति यहाँको उथलपुथल हुन सुरु भएको छ है, हेलचल लागिरहेको छ।
अब उथलपुथल त होइन, हेर्नुहोस् अब मैले अघि भनिहालेँ, कसैले पनि आफ्नो पार्टीको मतलब गरिमालाई बचाउन चाहन्छ, त्यो हाम्रो पार्टीको पनि हाम्रो दायित्व, अन्य पार्टीले पनि बचाउन चाहन्छ। र अब हामीलाई चाहिँ निर्देश भएको छ अन्य पार्टीहरूसँग मिलेर बस्नु होला, हामीहरू कोसिस गर्छौँ अन्य पार्टीसँग मिलेर। तर अब पार्टीको आफ्नो आफ्नो एउटा प्रिन्सिपल हुन्छ, आफ्नो आफ्नो मतलब उयस हुन्छ, सिद्धान्त हुन्छ। त्यसले गर्दाखेरि हामी हाम्रो सिद्धान्तमा काम कुरो गरेर गएको हुन्छ। राजनीतिको उथलपुथल त अब मैले भएको जस्तो त्यस्तो देखिनँ र सायद हुनसक्छ हामीदेखि छोडेर अन्य पार्टीलाई उथलपुथल भएर सिएमले केही भनिदिन्छ कि भन्ने कुरो हुन्छ। र अब सिएमले मतलब जे जति भएको छ एउटा सम्पूर्ण पहाडको दायित्व हाम्रै पहाडको मतलब रिजनल पार्टीहरूलाई, हाम्रो पार्टीहरूलाई मतलब छोडेर गएको जस्तो लाग्छ। र उहाँहरूले अब मिलाउनु पऱ्यो र हामीसँग सरसल्लाह गर्नु पऱ्यो, उहाँहरूसँग हामी सरसल्लाह गर्छौँ। पहाडलाई कुन किसिमले शान्ति राख्नुपर्ने कुरो यो विषय लिएर अवश्य हामी चर्चा गरेको हुन्छौँ।
कसरी हेर्नु?
अब उहाँहरूलाई जुन किसिमले नगरपालिकामा नियुक्ति पत्र पायो उहाँहरूलाई मेरो शुभकामना चढाउन चाहन्छु र अन्य जग्गा पनि जति पनि हाम्रो जिटिएको कर्मचारीहरू छ उहाँहरूले पनि पाओस् भन्ने म आशा गर्छु। यो विषय लिएर हामी अवश्य कुरा गर्छौँ र यता हाम्रो जो दार्जिलिङ हिल्स केस छ जिटिएमा यो विषय लिएर पनि हामी अवश्य कुरा गर्छौँ। नगरपालिका होइन अन्य क्षेत्रको विषयमा पनि हामीहरू अवश्य कुरा गरेको हुन्छौँ।